म पुनः आसन ग्रहणलाई जोड्न चाहन्छु। मैले अगाडि नै नाम बोलाइसकेको छु। हाम्रो अतिथिको रूपमा डिल्लीराम अधिकारी, जनस्वास्थ्य निरीक्षक, पञ्चमूल प्राथमिक स्वास्थ्य केन्द्र, उहाँलाई अगाडि आए आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यहाँ माफ गर्नुहोला, मैले अतिथिको आसन ग्रहण गर्ने सन्दर्भमा म श्री सिद्धार्थ इङ्ग्लिस बोर्डिङ स्कुलका प्रिन्सिपल तथा ब्राह्मण समाज पञ्चमूलका अध्यक्ष जुझारु युवा खमनारायण ढकाललाई अतिथिको आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिको आसन ग्रहण गर्ने सन्दर्भमा म त्रिशहीद नमुना माविका पूर्व प्रधानाध्यापक जयप्रसाद चापागाईलाई पनि मञ्चमा आएर आसन ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। मैले अघि पनि आसन ग्रहणको लागि अनुरोध गरिसकेको छु। श्री त्रिशहीद नमुना माविका विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष शालिग्राम ढकाल सर, उहाँलाई पनि अतिथिको रूपमा आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हाम्रा प्रमुख अतिथिज्यू, अतिथि लगायतलाई माला तथा पुष्पगुच्छ दिएर स्वागतको लागि स्वागत गरिसक्नु भएको छ। अब हामी राष्ट्रिय गान, जो हामी नेपालीहरूको गौरव हो, हामी नेपालीहरूलाई यसले भावनात्मक एकतामा बाँधेको हुन्छ र यो राष्ट्र आजको कार्यक्रम सञ्चालक र पञ्चमूल साहित्य समाजको सचिव। आज हामी यो माघ महिनाको चिसो मौसममा पञ्चमूल साहित्य समाजको प्रथम वार्षिक उत्सव एवं श्रम संस्कृति सम्मान कार्यक्रम गर्नका लागि यो जनहित माविको प्राङ्गणमा जुटिरहेका छौँ। हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पाल्नुहुने तपाईँ सम्पूर्ण साहित्य प्रेमी महानुभावहरू, आदरणीय बुवा आमाहरू, दाजुभाइ दिदीबहिनीहरूमा म हृदयदेखि अभिवादन गर्दै स्वागत गर्दछु। आदरणीय महानुभावहरू, हाम्रो पञ्चमूल प्राकृतिक रूपमा अत्यन्तै सुन्दर छ, सांस्कृतिक रूपमा विविधता छ र यहाँका जनसमुदायको जीवन जो खासमा समाजशास्त्री हुनुहुन्छ, एउटा समाजशास्त्रको विद्यार्थी, तर उहाँको साहित्यप्रतिको रुचि देख्दा मलाई पनि लोभ लाग्छ र आदरणीय बुवाका कविताहरू, लघुकथाहरू मैले पढेको छु। त्यसले मलाई पनि लेख्नको लागि र अरूलाई पनि साहित्यमा लाग्नको लागि एक ढङ्गको प्रेरणा दिने गर्छ। हस्ताक्षर गर्दै आजको कार्यक्रमको समुद्घाटन गर्नका लागि म आजका प्रमुख अतिथि प्राडा गणेशमान गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सबैलाई नमस्कार। यो कार्यक्रमको म उद्घाटन गर्नुभन्दा अगाडि यो उद्घाटनकै सन्दर्भमा एउटा चाहिँ कविता सुनाउँछु। यो प्रकाशन भइसकेको छ फेदी खोलाबाट। निर्वाचन 2082 फागुन 21 गते हो नि त है, त्यसैलाई लिएर। चुनावको बेला आउँछन् नेताजीहरू, घर घरमा पस्छन् भोट माग्दै उनीहरू, म तपाईँको छोरो तपाईँको छोरी भन्दै मिठा कुरा गर्दै दिदी बहिनी आमा बाबुको छेउमा बाचा अनेक गर्छन्, यसो गर्छौँ उसो गर्छौँ, धेरै कुरो बोल्छन्। तर के हुन्छ, तर जितेपछि कहाँ हुन्छन् उनी गाउँमा? निर्वाचन सकिँदा माननीय हुँदा राजधानी पुग्छन् उनी, काठमाडौँमा नै रमाउँछन् उनी। धेरै लामो छ, अब छोटामा एउटा मात्रै। अब अर्को चुनाव कुन मुख लिएर आउँछौ तिमी? आउँदैछन् है नेतालाई भन्नु होला। झुटो बाचा लिएर किन गाउँ पस्छौ तिमी? जनतालाई कतिपटक धोका दिन्छौ? 2082मा जनता मौन बस्दैन, चुप्प लाएर बस्नेवाला छैन। झुक्क्याएर सजिलै मत कसैले हाल्दैन, मलाई देऊ उसलाई देऊ भनेर। बुझे हुन्छ अमूल्य मत त्यसै खेर फाल्दैन। धन्यवाद है। यसको लामो छ, यो छोटो मात्रै भनेको। पञ्चमूल साहित्य समाज आँधीखोला 1 पञ्चमूल समाज प्रथम वार्षिक उत्सव एवं श्रम संस्कृति सम्मान कार्यक्रम 2082 माघ 5 गते सोमबार श्री जनहित मावि आँधीखोला 1 राजा स्वारा समाज कला परिषदको आबद्धता पनि छ। पञ्चमूल साहित्य समाज आँधीखोला 1 पञ्चमूल स्याङ्जा। उद्घाटन भयो।
धन्यवाद। एकपटक तपाईँहरूको गरगरा तालीले प्रमुख अतिथिज्यूलाई सम्मान गरौँ। उहाँले हामी यो कार्यक्रमको औपचारिक ढङ्गले समुद्घाटन गरिसक्नु भएको छ। 1 आँधीखोला 1 पञ्चमूल भकिमले निवासी श्री टोपलाल। यसै गरी पञ्चमूल 1 राजस्वारा निवासी मिठु दर्जीलाई पनि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
नमस्कार है हजुर, आराम हुनुहुन्छ नि?
यस पञ्चमूल साहित्य समाजले आफ्नो गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र यो पञ्चमूलको सुसेली अङ्क 2 को प्रकाशनमा सहयोग पुर्याउनु हुने, हामीलाई विज्ञापन दिएर उपलब्ध गराएर सहयोग गर्नुहुने अथवा व्यक्तिगत रूपमा उहाँहरूले पञ्चमूलको सुसेली प्रकाशन गर्नका निमित्त सहयोग गर्ने ती सहयोगी मनहरूलाई म सम्झन चाहन्छु। उहाँहरू हुनुहुन्छ आँधीखोला गाउँपालिका कृषि स्याङ्जा, शुक्लागण्डकी नगरपालिका र त्यसमा सहयोग गर्नुहुने शिशिर पौडेल, जो अघि स्वागत मन्तव्यमा यस समाजका उपाध्यक्षले पनि भनिसक्नुभयो, उहाँ प्रमुख प्रशासकीय अधिकृत हुनुहुन्छ। यसै गरी विज्ञापन दिएर उपलब्ध गराई पनि म सम्झन चाहन्छु। यसै गरी Valley Public Boarding School Golfutar काठमाडौँका प्रिन्सिपल पञ्चमूल भकिमले निवासी कृष्ण प्रसाद अधिकारीलाई पनि म सम्झन चाहन्छु। यसै गरी मन्जु देवी गुरुङ, जो पोखरा महानगरपालिकाका उपमेयर हुनुहुन्छ र उहाँ यसै ठाउँको पञ्चमूल 1 पत्रको हुनुहुन्छ, उहाँलाई पनि म सम्झन चाहन्छु। यसै गरी गुरुङ चलचित्रका महानायक ताराबहादुर गुरुङ, उहाँको लालीगुराँस सांस्कृतिक पोषक केन्द्र छ, यो शीतल देवी 12 पोखरामा छ। म उहाँको उहाँको संस्था र गुरुङ चलचित्रका महानायक ताराबहादुर गुरुङलाई पनि यसै मञ्च गएर सम्झन चाहन्छु। यसै गरी मुखिनी दानकुमारी गुरुङ, माझु निवासी मुखिनी दानकुमारी गुरुङ जो हाल मालेपाटन पोखरामा बस्नुहुन्छ, उहाँलाई पनि म सम्झन चाहन्छु। यसै गरी नारायण प्रसाद गुरुङ माझु हाल पोखरा 15मा उहाँ रहनुहुन्छ। उहाँले पनि हामीलाई यो पञ्चमूलको सुसेली अङ्क 2 प्रकाशनको लागि सहयोग गर्नुभएको छ। यी सहयोगी संस्था, सहयोगी व्यक्तिहरू, सहयोगी मनहरूलाई एकपटक तालीद्वारा उहाँहरूलाई सम्मान व्यक्त गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। हो, अहिले हो विमोचन। मैले भनिसकेँ। र पञ्चमूलको सुसेली अङ्क 2 को विमोचन गरिदिनु हुनका लागि म आजका प्रमुख अतिथि प्राडा गणेशमान गुरुङज्यूलाई। सुसेली विमोचन हुँदैछ र केही मिनेटमै तपाईहरूको हातमा यो आउनेछ। मैले भनिसकेँ, यो साहित्यिक पत्रिका हो। साहित्यले समाजको सधैँ यथार्थ बोल्ने गर्छ। समाजमा लुकेका आवाजहरू, दबाइएका आवाजहरू ती बुलन्द भएर साहित्यले चाहिँ बाहिर ल्याउँछ र साहित्य समाज परिवर्तनको एउटा सशक्त माध्यम हो। त्यही माध्यम बनेर आज पञ्चमूलको सुसेली हामीले प्रकाशनमा ल्याएका छौँ र तपाईँको हात हातमा अहिले एकछिनमा पुग्नेछ। र धन्यवाद आदरणीय प्राडा गणेशमान गुरुङ सर, उहाँको बाहुलीबाट पञ्चमूलको सुसेली विमोचन भइसकेको छ। म आजका प्रमुख अतिथिज्यूलाई हार्दिक आभार र धन्यवाद व्यक्त गर्दछु। म अब यो कार्यक्रमलाई शुभकामना मन्तव्यतर्फ जोड्न चाहन्छु र शुभकामना मन्तव्य राखिदिनु हुनका लागि म पञ्चमूल साहित्य समाजका संस्थापक अध्यक्ष समाज।
धेरै धेरै धन्यवाद कार्यक्रम सञ्चालक एवं पञ्चमूल साहित्य समाजका सचिव आदरणीय कृष्ण सरलाई। पञ्चमूल साहित्य समाजको प्रथम वार्षिक उत्सव एवं श्रम संस्कृति सम्मान कार्यक्रमका श्रद्धेय अध्यक्ष आदरणीय सोमबहादुर गुरुङज्यू, आजका प्रमुख अतिथि संविधान सभा सदस्य गण्डकी विश्वविद्यालयका कुलपति प्राध्यापक डाक्टर आदरणीय गणेशमान गुरुङज्यू, जनप्रतिनिधि आदरणीय गुरु मोहदत्त ढकालज्यू, पञ्चमूल साहित्य समाजका संस्थापक अध्यक्ष आदरणीय लालकुमार अधिकारीज्यू, यस संस्थाका सल्लाहकार द्वय आदरणीय जुमलाल गुरुङ र आदरणीय गुरु लोकप्रसाद ढकालज्यू, पञ्चमूल स्वास्थ्य केन्द्रका जनस्वास्थ्य निरीक्षकज्यू, त्रिशहीद नमुना माविका प्रधानाध्यापकज्यू, निवर्तमान प्रधानाध्यापकज्यू, त्रिशहीद नमुना माविका सहायक प्रधानाध्यापकज्यू, सिद्धार्थ इङ्ग्लिस बोर्डिङ स्कुलका संस्थापकज्यू, सिरुबारी होमस्टे सामुदायिक होमस्टेका आदरणीय अध्यक्षज्यू, धर्मोदय सभाका प्रतिनिधिज्यू, विभिन्न आमा समूहका प्रमुख एवं प्रतिनिधिज्यू, विभिन्न युवा क्लबका प्रमुख एवं प्रतिनिधिज्यू, पञ्चमूल पोखरा सम्पर्क समाजका अध्यक्षज्यू, पञ्चमूल काठमाडौँ सम्पर्क समाजका अध्यक्षज्यू, यसै विद्यालय र श्री त्रिशहीद नमुना माध्यमिक विद्यालयका निवर्तमान अध्यक्षज्यू, पञ्चमूल साहित्य समाजका सम्पूर्ण पदाधिकारीज्यूहरू, साहित्य समाजका आजीवन सदस्यज्यूहरू, सम्पूर्ण आदरणीय शिक्षकज्यूहरू र हाम्रा प्यारा विद्यार्थी भाइ बहिनी तथा महिला एवं सज्जनवृन्द, सर्वप्रथम पञ्चमूल साहित्य समाजले उहाँहरूको क्यालेन्डर अनुसार आजको निबन्ध प्रतियोगिता राखेकोमा हाम्रो विद्यालयलाई सिलेक्सन गर्नुभएकोमा विद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट आयोजक कमिटीलाई मुरी मुरी धन्यवाद व्यक्त गर्न चाहन्छु र न्यानो स्वागत गर्न चाहन्छु। हामीलाई थाहा नै छ, पञ्चमूल साहित्य समाज स्थापना कालदेखि छोटो समयमै साहित्यको फिल्डमा विभिन्न गतिविधि गरिरहेको छ। गत वर्ष विभिन्न तहगत ढङ्गबाट विद्यार्थीहरूको कविता प्रतियोगिता, त्यसपछि गाउँ फर्क आधारभूत विद्यालयमा चित्रकला र यो तेस्रो कार्यक्रम निबन्ध प्रतियोगिता सञ्चालन गरिरहेको छ। अत्यन्तै हामी उत्साहित छौँ। अत्यन्तै आयोजक टिम धन्यवादको पात्र हुनुहुन्छ र विद्यार्थी केन्द्रित थप रचनात्मक क्रियाकलापहरू यहाँहरूले अबका दिनहरूमा पनि सञ्चालन गर्नुहुनेछ भन्ने कुरामा हामी पूर्ण विश्वस्त रहेका छौँ। र आज प्रतियोगितामा भाग लिने भाइ बहिनीहरूलाई शुभकामना, जितको शुभकामना पनि व्यक्त गर्दै यो कार्यक्रमले अझै सफलता पाओस्, अझै नवीनतम कुराहरू यो संस्थाले गर्न सकोस् भन्ने शुभेच्छा सहित आफ्नो छोटो यो कार्यक्रम सभ्य र भव्य ढङ्गबाट सम्पन्न होस् भन्ने शुभकामना सहित मेरो छोटो शुभकामना मन्तव्य यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।
धन्यवाद नवराज चापागाईं सर, यो सारगर्भ मन्तव्यको लागि। र म पुनः मन्तव्य।
सुशील रिमाल, कक्षा 7, श्री जनहित माध्यमिक विद्यालयबाट। नम्बर 2 मा शिशिर पौडेल, कक्षा 7, श्री गाउँफर्क माध्यमिक विद्यालयबाट। नम्बर 3 मा अर्थात् 6 8 को 3 है, 6 8 को 3 तर्फ 3 नम्बरमा सोनाम परि।
धन्यवाद गुरुजीलाई। उपस्थित प्रमुख अतिथि, विशेष अतिथि र अन्य अन्य अतिथिहरू, साहित्यगण, गजलगणहरू र उपस्थित सज्जनवृन्द, दाजुभाइ दिदीबहिनीहरू, सबैको अगाडि मैले एउटा कविता वाचन गर्न मलाई यहाँ आमन्त्रित भएको हुँदा म आएर मेरो कविता प्रस्तुत गर्न लागिरहेको छु र भुल त्रुटि त हुने नै छ, क्षमा गरिदिनु होला भन्दै म मेरो कविताको शीर्षक जाल कसले बुन्दछ। मेरो कविताको शीर्षक छ जाल कसले बुन्दछ। जाल त हरेक किसिमका हुन्छन्, तर देशलाई खाडलमा पार्ने जाल कसले बुन्दैछ भन्ने चाहिँ यसमा चाहिँ विश्लेषण गरेको छु मैले। तर मैले पनि त फेला पारेको छैन, मैले पनि खोजी तलासी गर्दैछु। त्यस कारणले हामी सबैले खोजी तलासी गर्नुपर्छ भन्दै मेरो कविता चाहिँ मैले यहाँबाट सुरु गर्दैछु र सुनिदिनु हुन धन्यवाद पनि टक्र्याउँछु। झन्डामा सूर्य चन्द्रमा भएको स्वर्गै सरियो नेपाल, चार जात 36 वर्णका हामी बहुभाषी सन्तान। देवको बास हो यो मातृभूमि विडम्ब किन आउँदछ, सङ्घारा मात्रै यही देशमा आउने त्यो जाल कसले बुन्दछ। फाटफुटे वस्त्र झैँ टालटुले देशलाई जनतालाई पिरै परै राखिन्छ। देश प्रेमित्वले झन् ठुलो नेतृत्व सफल हुने देखिन्छ। अहङ्कार बढे जन्जिरमा पार्छ, पीडै पीडाले पोल्दछ। नेपाली जनतालाई जन्जिरमा पार्ने ओ जाल कसले बुन्दछ। ईश्वरलाई यही तमासाले साह्रो किट बसाई, जनता र देश तसनस भयो देशैको मुटु खाई। पिरै पिरका तन्त्र मात्रै आउने जनताले कति सहन्छ, यो देशलाई जन्जिरमा पार्ने जाल कसले बुन्दछ।
जनताको अवस्था चुर्लुम्म ऋणले घरबारी ब्याङ्कको खातामा, ऋणको पोको झोलामा बोकेर युवा विदेशी यात्रामा, सुन चाँदी तेल ग्यास भएको भएर के भयो त? यो देशलाई वञ्चित गर्ने जाल कसले बुन्दछ? नेपाली शिर विदेशमा कति झुक्दा सुकाई रगत, बचाएर सास परिवारको समेत त्यही पिरले चुम्दछ। भविष्यको पसिना पहेँलियो शरीर सुक्दै गयो रगत, देश र जनतालाई यो हाल पार्ने ओ जाल कसले बुन्दछ? लहरिँदा कति नेपाली आशा सदैव विडम्बना, उजाडियो देश भणिए जनता एउटै सुपुत नहुँदा। खाँचो छ एउटै सुपुतको यहाँ, यो देशले काँचुली फेर्नेछ। यो मातृभूमिलाई जन्जिरमा पार्ने ओ जाल कसले बुन्दछ? यो मातृभूमिलाई जन्जिरमा पार्ने जाल कसले बुन्दछ? धन्यवाद, नमस्कार। पञ्चमूलवासीहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद कवि एकनारायण चापागाईँज्यू, यो सुन्दर प्रस्तुतिको लागि। र म एकता ढकाल, श्री त्रिसाहित नमुना माविबाट एकता ढकाललाई यहाँ निम्त्याउँछु। शीर्षक छ जेनजी आन्दोलन, सम्भावना र चुनौती। सम्मानपत्र म पढेर पनि पहिला सुनाउन चाहन्छु। पञ्चमूल साहित्य समाज आँधीखोला 1 पञ्चमूल स्याङ्जा, स्थापित 2081, सम्मान पत्र। दक्षिण एसियाकै पहिलो पर्यटन गाउँ होमस्टे सिरुबारीले पञ्चमूलको संस्कृति, आतिथ्य परम्परा र सामुदायिक जीवनशैलीलाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा परिचय गराउँदै ग्रामीण पर्यटन क्षेत्रको प्रवर्धनमा महत्त्वपूर्ण योगदान पुर्‍याएकोले आँधीखोला 1 सिरुबारी स्थित सिरुबारी सामुदायिक होमस्टेलाई पञ्चमूल साहित्य समाजको प्रथम वार्षिक उत्सव एवं श्रम संस्कृति सम्मान कार्यक्रमको शुभ अवसरमा यो सम्मान पत्र प्रदान गरिएको छ। र आदरणीय श्री मोहन बहादुर गुरुङज्यूलाई यो सम्मान पत्र ग्रहण गरिदिनु हुनको लागि र सम्मान पत्र प्रदान गर्नको लागि आजका प्रमुख अतिथि प्राडा गणेशमान गुरुङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। र उहाँ सम्मानित हुनुहुँदैछ। आदरणीय महानुभावहरू, उहाँलाई तालीले उच्च सम्मान व्यक्त गरौँ। ताली बजाउन कन्जुस नगर्नुहोला। आज सम्मानित हुने आदरणीय व्यक्तित्वलाई हार्दिक बधाई म ज्ञापन गर्न चाहन्छु। धन्यवाद छ। र आज हाम्रो समाजमा एउटा भुइँतहमा रहनुभएको छ। ती भुइँतहमा रहेका व्यक्तिहरूले पनि यो समाजलाई ठुलोभन्दा ठुलो योगदान पुर्‍याउन सक्छन् र समाजलाई एउटा समन्वय गर्ने दिशातर्फ उन्मुख गराउन सक्छन्। र त्यस्तो व्यक्तित्व हुनुहुन्छ जसले पञ्चमूलमा एउटा समन्वयकारी भूमिका खेलेर समाजलाई सूचना सम्प्रेषण गर्ने र सामुदायिक समन्वयको लागि उहाँले एउटा सांस्कृतिक जिम्मेवारी वहन गर्नुभएको छ। त्यो व्यक्तित्व हुनुहुन्छ श्री मिठु दर्जी। र उहाँलाई हामीले र उहाँको नागरिकता अनुसारको नाम नानी कुमारी घरतीनी परियार छ र उहाँलाई आज हामीले सम्मान गर्दैछौँ। र सम्मानमा हामीले उहाँलाई 5000 रकमसहित दोसल्ला प्लस हामीसँग सम्मान पत्र छ, उहाँलाई यो सम्मान पत्र प्रदान गरेर दोसल्ला ओढाएर सम्मान गरिदिनु हुनको लागि म प्रमुख अतिथि लगायत आजका कार्यक्रमका अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। र उहाँले यो हाम्रो समाजमा रहेको एउटा परम्परा जो कटुवाल परम्परा हो, उहाँले 9 वर्षदेखि यो परम्परालाई उहाँले धान्दै आउनुभएको छ र तपाईँ हामीलाई एउटा समन्वयकारी भूमिका उहाँले प्रदान गर्नुभएको छ। यसले समाजलाई समन्वय गर्न ठुलो भूमिका खेलेको छ। यो भूमिकाको कदर गर्दै आज हामीले उहाँलाई सम्मान गरेका छौँ। यो सम्मानमा एकपटक उहाँप्रति सम्मानको ताली बजाइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी म अर्को व्यक्तित्वलाई हुन्छ, मैले अघि नै भूमिकामा पनि भनिसकेँ, यो देशको श्रमजीवी वर्ग जसले श्रम गर्छ, जसले पसिना बगाउँछ, जसले निर्माणका कामहरू गर्छ, जसले यो समाजलाई धानेको छ र अझ भन्नुपर्दा आजको 20 वर्ष अगाडि त त्यो समुदाय बिना यो समाज डेट चल्न पनि सक्ने थिएन। तर यी यस्ता समाज परिवर्तनका संवाहकहरू सधैँ ओझेलमा परे, उनीहरूको श्रमको उचित मूल्य भएन, उनीहरूलाई कदर गरिएन। अब पञ्चमूल साहित्यले त्यो कामको थालनी गर्नुपर्छ भनेर हामीले यो सम्मानको कार्यक्रम राखेका हौँ। र अर्को सम्मानित व्यक्तित्व हुनुहुन्छ जसले आरन पेसा मार्फत यो समाजलाई ठुलो योगदान पुर्याउनु भएको छ। त्यो व्यक्ति जसले हामीलाई हाम्रो दिनदैनैन जीवनमा चाहिने घरायसी तथा कृषि सामग्रीहरू निर्माण गरेर हाम्रो कृषि या हाम्रो घरायसी प्रयोजनको लागि निर्माण गरिने ती वस्तुहरू निर्माण गरेर यो समुदायलाई मजबुत बनाउने कुरा, यो समुदायलाई चलाउने कुरा, चलायमान बनाउने कुरा र यो समुदायमा योगदान गर्ने काम गर्नुभएको छ। उहाँ हुनुहुन्छ आँधीखोला 1 भकिमले निवासी टोपलाल विश्वकर्मा। उहाँको जन्म 2017 साल साउन 13 गते भएको हो र उहाँ आफ्नो 11 वर्षको बाल्यावस्थाबाटै यो आरन पेसालाई निरन्तर रूपमा अँगाल्नु भएको छ। यो आरन पेसा केवल जीविकोपार्जनको पेसा मात्रै होइन, यो पेसा एउटा प्राविधिक र अनुभवजन्य काम पनि हो र उहाँको यो प्राविधिक र अनुभवजन्य कामलाई सम्मान गर्दै आज हामीले उहाँको सम्मान गर्न पाएका छौँ र एकपटक उहाँलाई पनि जोरदार तालीले सम्मान गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु र आगामी दिनमा पनि उहाँको यो पेसा निरन्तर रूपमा चलिरहनेछ र उहाँको पेसा पुस्तान्तरण पनि हुनेछ र हाम्रो समाजलाई चलायमान बनाउनका लागि, समाजलाई अगाडि बढाउनका लागि उहाँको साहित्य समाजको एउटा अङ्ग बनेर आज हामी यो पञ्चमूल साहित्य समाजको प्रथम वार्षिक उत्सव एवं श्रम संस्कृति सम्मान कार्यक्रमलाई सफल बनाउनका लागि यो प्राङ्गण उपलब्ध गराएर र यो कार्यक्रमलाई चाहिने प्राविधिक सहयोग गरेर हामीलाई यो सहयोग प्रदान गर्नुभएकोमा उहाँहरूको सहयोगको उच्च मूल्याङ्कन गर्दै हामी श्री जनहित माध्यमिक विद्यालयलाई सम्मान गर्दैछौँ र यो सम्मान पत्र म पढेर यहाँ सुनाउन चाहन्छु। स्याङ्जा जिल्ला आँधीखोला गाउँपालिका वडा नम्बर 1 रासवारा स्थित श्री जनहित माध्यमिक विद्यालयलाई पञ्चमूल साहित्य समाजको प्रथम वार्षिक उत्सवको अवसरमा आयोजित प्रथम वार्षिक उत्सव एवं श्रम संस्कृति सम्मान कार्यक्रमका लागि प्राविधिक सहयोग गरी कार्यक्रमलाई सफलतापूर्वक सम्पन्न गर्न अमूल्य योगदान पुर्याउनु भएकोमा हार्दिक आभारसहित यो सम्मान पत्र प्रदान गरिएको छ। र म जनहित माध्यमिक विद्यालयका प्रधानाध्यापक श्री नवराज चापागाईं सरलाई अगाडि आएर यो सम्मान।
थोरै यता हेर्नु है।
यो सम्मानमा सहभागी आदरणीय व्यक्तित्व, आजको प्रमुख अतिथि प्राडा गणेशमान गुरुङज्यू लगायत आज को कार्यक्रमका अध्यक्षज्यू। र अब हाम्रो कार्यक्रम धेरै लामो छैन। अब यो बीचमा हामीले एउटा नृत्य तपाईहरू बीच लिएर आएका छौँ। नृत्यमा सहभागी हुने बहिनीहरू हुनुहुन्छ अञ्जली परियार लगायत उनको हुनुहुन्छ। उहाँलाई यो प्रमाणपत्र प्रदान गर्नको लागि म अध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसैगरी आँधीखोला गाउँपालिका वडा नम्बर 1 माजु स्थायी ठेगाना भएका श्री सूर्यमान गुरुङज्यूलाई पनि यो आजीवन सदस्यताको प्रमाणपत्र प्रदान गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी लामा श्री हिता गुरुङ, श्री नरबहादुर गुरुङज्यू, उहाँलाई पनि प्रमाणपत्र ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी श्री जयप्रसाद चापागाईलाई आजीवन सदस्यताको प्रमाणपत्र ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसैगरी श्री रेशम प्रसाद ढकालज्यूलाई पनि आजीवन सदस्यताको प्रमाणपत्र जयप्रसाद चापागाई सर, रेशम प्रसाद ढकाल सर, धन्यवाद। र पञ्चमूल साहित्य समाजमा जोडिन चाहने आदरणीय महानुभावहरू, तपाईहरू पनि पञ्चमूल साहित्य समाजको सदस्य बन्न चाहनुहुन्छ भने यो आजीवन सदस्यको प्रमाण सदस्यता लिन सक्नुहुनेछ। त्यसको लागि हामी यहाँ अगाडि छौँ। हाम्रो कार्य समितिका कुनै पनि साथीहरूलाई तपाईहरूले सम्पर्क गरेर सदस्यता लिन सक्नुहुनेछ भन्दै म भर्खर मात्र सम्पन्न भएको यो वक्तित्व कला प्रतियोगिताको नतिजा सुनाउनको लागि या यसलाई प्रकाशन गर्नको लागि निर्णायक मण्डलको संयोजन गरिरहनु भएको संयोजक खगीसर अधिकारी ढकाल म्याडमलाई अनुरोध गर्दछु।
होसियार यस बखत समयको मोललाई। चित्रकला प्रतियोगिता अन्तर्गत पनि मैले तृतीय स्थान हासिल गर्न सफल बाबु नानीहरूलाई नै म चित्रकला प्रतियोगितामा दुईजना तृतीय हुनुभएको छ। तृतीय स्थान हासिल गर्न सफल अर्को बहिनी हुनुहुन्छ गाउँफर्का आधारभूत विद्यालयकी श्री सोफिया परियार। सोफिया परियार र सेटिन परियार दुवैजनालाई म स्टेजमा आमन्त्रण गर्दै चित्रकला प्रतियोगिताको द्वितीय स्थान हासिल गर्न सफल श्री त्रिशहीद नमुना माध्यमिक विद्यालयकी छात्रा ओजस्वी ढकाललाई म स्टेजमा आमन्त्रण गर्दछु। चित्रकला प्रतियोगिताको विजेता भन्दा ल यहाँ बस्नु आउनुभएको छैन, ल ठिक छ, त्यसै गरौँला है त। यस्तै गरी चित्रकला प्रतियोगिता द्वितीय स्थान हासिल गर्न सफल श्री त्रिशहीद नमुना माध्यमिक विद्यालयकी ओजस्वी ढकाल र द्वितीय स्थान हासिल गर्न सफल श्री त्रिशहीद नमुना माध्यमिक विद्यालयकै कृतिना ढकाललाई म स्टेजमा आमन्त्रण गर्दछु। धेरै धेरै बधाई छ बहिनीहरूलाई। र यस्तै गरी चित्रकला प्रतियोगितामा पनि फेरि प्रथम पनि दुईजनै हुनुभएको छ। श्री जनहित माध्यमिक विद्यालयकी छात्रा श्री चमेली घरती मगर, चमेली घरती मगर बहिनीलाई पनि म स्टेजमा आमन्त्रण गर्दछु भने यस्तै गरी श्री जनहित माध्यमिक विद्यालयका छात्र श्री प्रिन्स विकलाई आफ्नो पुरस्कार तथा प्रमाणपत्र लिनको लागि स्टेजमा आमन्त्रण गर्दछु। धेरै धेरै बधाई गीता लामिछाने ढकाल म्याडमलाई म हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। आजको प्रतियोगिता हामीले सोचे भन्दा पनि निकै राम्रो रहेको हामी मूल्याङ्कनकर्ताहरूले मूल्याङ्कन गरेका छौँ र हाम्रा आदरणीय महानुभाव अभिभावकज्यूहरूले पनि गर्नुभएको छ होला।
यस्तै गरी आगामी दिनमा पनि पञ्चमूल साहित्य समाजले विभिन्न किसिमका कार्यक्रमहरू गरी सहयोग पुर्याउनु हुनेछ भन्ने पूर्ण आशा पनि हामी पञ्चमूल साहित्य समाज परिवारले गरेका छौँ। मैले यसै प्रसङ्गमा यहाँ पुरस्कार तथा प्रमाणपत्र लिँदै गर्दा म पञ्चमूल साहित्य समाजको दोस्रो अङ्क प्रकाशन हुन अथवा प्रकाशन भइसकेको अवस्थामा म प्रकाशन जनहित माध्यमिक विद्यालयबाट चित्रकलामा प्रथम दुवैजना यहाँबाटै हुनुभएको रहेछ। त्यसैले मैले जनहित माध्यमिक विद्यालयका प्रधानाध्यापक श्री नवराज चापागाईज्यूलाई पुरस्कार लिनको लागि स्टेजमा आमन्त्रण गर्दछु। बधाई छ, बधाई छ जनहित माध्यमिक विद्यालय। चित्रकला, वक्तित्व कला, नृत्यकला, सम्पूर्ण कलामा उत्कृष्टता हासिल गर्न सफल हुनुभएको छ। यस्तै गरी श्री त्रिशहीद नमुना माध्यमिक विद्यालयका सम्पूर्ण शिक्षक, प्रधानाध्यापक, शिक्षक, सम्पूर्ण साथीहरूलाई हार्दिक हार्दिक आभार व्यक्त गर्न चाहन्छु। यस्तै गरी गाउँ फर्क आधारभूत विद्यालयका सम्पूर्ण शिक्षक मित्रहरूलाई पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। भन्दै गर्दा मैले प्रसङ्गलाई जोड्न चाहे। हाम्रो पञ्चमूल साहित्य समाजको बाट प्रकाशन हुने पञ्चमूलको सुसेली दोस्रो अङ्कको प्रकाशन भइरहँदा कहीँ कतै साधारण गल्ती भएको मैले देखिसकेको छु। हेर्दै गर्दा कहीँ कतै आँखा पनि चिप्लिँदो रहेछन् क्यारे, कता कता शब्दहरू प्रेसबाट पनि अलिकति कन्फ्युज भएर होला, मैले त्यहाँ गल्ती भएको देखेको छु। र आजीवन सदस्यको नाम छुट्न गएको भए हामी अर्को अङ्कमा फेरि प्रकाशन गर्नेछौँ। कतिपय गत साल आजीवन क्षमा याचना गर्दै हाम्रा आदरणीय साहित्य प्रेमी महानुभावहरूलाई मैले त्यसलाई मिलाएर बुझ्नुहुनेछ, अर्को अङ्कमा पक्कै पनि सुधार गरिनेछ भन्ने प्रतिबद्धताका साथ हामी यस पञ्चमूल साहित्य समाजलाई अगाडि बढाउने क्रममा कहीँ कतै ठेस पर्न सक्छ, ठेस लाग्न सक्छ, त्यसलाई हामी मिलाएर अगाडि बढ्नेछौँ। सहभागीहरूलाई नाम लेखिँदैछु है, भन्दैछु। यता हामी पुरस्कृत भाइ बहिनीहरू धेरै धेरै दिनुभयो यहाँ, धेरै धेरै बधाई छ है नानी बाबुहरू। यता यता।
यता बस्नु है। रेडी।
अध्यक्षज्यू, प्रमुख अतिथि डाक्टर गणेश दाई, उपस्थित साहित्यप्रेमी साथीहरू, विद्यार्थी भाइ बहिनीहरू, शिक्षक साथीहरू, सम्पूर्णमा मेरो नमस्कार स्वीकार दिनुहोस्। हाम्रो डाक्टर गणेश दाईको सोचको आधारमा गत वर्ष हामीले पञ्चमूल वडा कार्यालयको प्राङ्गणमा बसेर पञ्चमूल साहित्य समाजको सिर्जना गरेका थियौँ। त्यसको एक वर्षमा अहिले वार्षिकोत्सव मनाउँदैछौँ। त हुनसक्छ सुरु सुरुमा काम गर्दा अलिकति मुस्किल पनि हुनसक्छ, त यसले युगान्त पाओस्, यस क्षेत्रमा साहित्यको प्रभाव फैलिँदै जाओस्, किनभने समाजलाई विकास र प्रगतिमा लैजाने विभिन्न किसिमका स्रोतहरूमध्ये साहित्य पनि एउटा प्रमुख स्रोतको रूपमा मान्न सकिन्छ। त्यसैले यस क्षेत्रलाई साहित्य उन्मुख गराएर यस क्षेत्रका भविष्यका कर्णधारहरूको भविष्य उज्जवल गराउनमा यस साहित्य समाजले अग्रिम पङ्क्तिमा रहेर भूमिका खेल्न सकोस् भन्ने शुभकामना सहित म आफ्नो छोटो मन्तव्य यहीँ अन्त गर्दछु। हस्त, जय साहित्य समाज।
धेरै धेरै धन्यवाद आदरणीय गुरु मोहदत्त ढकाल सरलाई। हाम्रो यहाँ क्यान्टिनमा, यसै विद्यालयको क्यान्टिनमा
प्रदान गर्ने कार्यक्रम रहेको छ र उहाँलाई यो मायाको चिनो प्रदान गरिदिनु हुनको लागि पञ्चमूल साहित्य समाजका अध्यक्ष श्री सोमबहादुर गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। र यो सम्मान मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि म आदरणीय व्यक्तित्व प्राडा गणेशमान गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। एकपटक तालीले उहाँलाई सम्मान गरौँ र उहाँको मार्गनिर्देशन सधैँ हामीलाई रहिरहनेछ। अघि मैले भनिसकेँ, उहाँको कल्पना या उहाँको योजनाबाटै यो पञ्चमूल साहित्यले यो आकार, यो मूर्तता लिएको हो र आज हामी यहाँ छौँ। उहाँलाई धेरै धेरै धन्यवाद छ। र यसै गरी हामीले मायाको चिनो प्रदान गर्दैछौँ र मायाको चिनो ग्रहण गरिदिनु हुनको लागि आजको यो कार्यक्रममा कविता वाचन गर्नुहुने, कावासोतीदेखि आएर हाम्रो कार्यक्रममा सहभागिता जनाउनुहुने कवि एकनारायण चापागाईलाई हार्दिक अनुरोध गर्दछु। यस्तै गरी विक्रम गुरुङ, जो पञ्चमूल काठमाडौँ सम्पर्क समितिका अध्यक्ष हुनुहुन्छ, उहाँलाई पनि मायाको चिनो ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो विशिष्ट अतिथि हुनुहुन्छ समाजसेवी शिक्षाविद आदरणीय बुवा मोहदत्त ढकाल, उहाँलाई पनि मायाको चिनो ग्रहण गर्नका लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी मायाको चिनो भनौँ या सम्मान स्वरूप त्यो सम्मान ग्रहण गरिदिनु हुनको लागि जनहित आमा समूहको अध्यक्ष श्री चन्द्री अधिकारी हुनुहुन्छ, उहाँलाई मायाको चिनो ग्रहण या सम्मान ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र उहाँहरूलाई हामीले प्रमाणपत्र उहाँहरूको लागि बनाएका थियौँ, यो केही मिस्टेकले गर्दा आउन सकेन, हामी पछि उपलब्ध गराउनेछौँ।
यता हेर्नु आमा,
त्यस पछाडि यो मायाको चिनो
यता हेर्नु त।
या सम्मान स्वरूप हाम्रो पञ्चमूल साहित्य समाजको प्रिन्टमा हामीले कप बनाएका छौँ, त्यो ग्रहण गरिदिनु हुनको लागि आजको वक्तित्व प्रतियोगिताको निर्णायक मण्डलका सदस्यज्यूहरू क्रमशः म खगीसरा अधिकारी ढकाल, उहाँलाई पनि यो मायाको चिनो ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र यसै गरी भानुभक्त ढकाल र शालिग्राम ढकालज्यूलाई मायाको चिनो ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद, धन्यवाद सबैजनालाई। यस पछाडि हामीले एउटा सामूहिक फोटो खिच्नेछौँ र अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। आजको यो कार्यक्रममा बिहानदेखि अहिलेसम्म धैर्यताका साथ, जिज्ञासाका साथ तपाईँहरू बसेर कार्यक्रमलाई सफल बनाइदिनु भयो। हामी तपाईँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै आजको यो कार्यक्रममा मैले कार्यक्रम सञ्चालकको भूमिका जुन जिम्मेवारी थियो त्यो जिम्मेवारी निर्वाह गर्ने यो महत्त्वपूर्ण अवसर प्राप्त गरेँ। म पञ्चमूल साहित्य समाजलाई धन्यवाद दिँदै म एकपटक यो प्रमाणपत्र ग्रहण गर्नका लागि सबै सहभागी भाइ बहिनीहरू एकमुष्ट रूपमा यहाँ अगाडि आउनको लागि म हार्दिक अनुरोध गर्दछु।
नाम पनि भनिदिनु न फटाफट।
त्यो चाहिँ भिडियो सामाजिक संस्था युट्युबमा
लेखेकै छु, लेखेको छैन, यो पछि दियो हुन्छ।
फेसबुक।
फर्स्ट सेकेन्ड थर्ड त लेखिसक्यो, अघि त के दियो नि त, दियो
ग्रुप फोटो लागि भन्नु त
ल म भनिहाल्छु त्यो।
ल सबै आउनु भन्नु त। माला नझिक्नु है एकछिन, यहाँ माला सहित फोटो खिच्ने हो।
समग्र यो सामूहिक रूपमा यहाँ फर्स्ट सेकेन्ड थर्ड हुनुभएको 6 देखि 8 कक्षासम्मको प्रथम स्थान हासिल गर्ने विराज ढकाल, द्वितीय स्थान हासिल गर्ने सम्झना रिमाल, तृतीय सुशील रिमाल, उहाँलाई यो प्रमाणपत्र ग्रहण गर्नको लागि हार्दिक अनुरोध गर्दछु। र सहभागिताको प्रमाणपत्र हामी पछि दिनेछौँ, हामीसँग सम्पर्क गर्नुहोला। सुशील रिमाल तृतीय स्थान हासिल गर्ने भाइ।
ल सबै फटाफट जाऊँ है, छिटो गर्नु।
आकृति विक, उहाँलाई पनि अगाडि। कक्षा 4 र 5 बाट प्रतिनिधित्व गर्दै प्रणीश अधिकारी, प्रथम कृतिका ढकाल, कृतिका ढकाल।
भयो।
र यो कार्यक्रमलाई समापन गर्न हुनको लागि आफ्नो मन्तव्य सहितको समापन गरिदिनु हुनको लागि म आजको कार्यक्रमको अध्यक्ष र पञ्चमूल साहित्य समाजका अध्यक्ष श्री सोमबहादुर गुरुङलाई आग्रह।
धन्यवाद हाम्रो सचिवज्यूलाई। आजका यस कार्यक्रमका प्रमुख अतिथि एवं यस साहित्य समाजका संरक्षक प्राध्यापक डाक्टर गणेशमान गुरुङज्यू, प्रमुख अतिथि, अतिथिज्यूहरू र यस कार्यक्रममा उपस्थित सम्पूर्ण मान्यवर व्यक्तित्वहरू, आज हामीले पञ्चमूल साहित्य समाजको वार्षिक उत्सव साथसाथै विभिन्न विधाका व्यक्तित्वहरूलाई सम्मान गर्ने कार्यक्रम राखेको थियौँ र त्यो कार्यक्रम एकदमै सफल भएको महसुस पञ्चमूल साहित्य समाजले गरेको छ। र यो पञ्चमूल साहित्य समाज गठन गर्ने बेलामा हामीले सोचेका थियौँ, एउटा संस्था गठन गर्ने कुरा मात्रै ठुलो होइन, तर संस्थालाई चलायमान र चाहिँ यसलाई गतिशील दिने कुरो सबभन्दा ठुलो कुरो हो। यो कुरोलाई आजको कार्यक्रमले चाहिँ नि प्रमाणित गरेको छ कि पञ्चमूल साहित्य समाजको औचित्य अझ पुष्टि भएको छ। यहाँ चाहिँ नि प्रतियोगी भाइ बहिनीहरूले विभिन्न विधामा आफ्नो चाहिँ नि भनाइहरू एकदमै समय सापेक्ष रूपमा राख्नुभयो र उहाँहरूको चाहिँ नि भनाइहरूलाई पञ्चमूल साहित्य समाज उच्च मूल्याङ्कन गर्दै भावी दिनमा पनि हामी यस्ता किसिमका कार्यक्रमहरू गर्दै जानेछौँ र यो पञ्चमूल साहित्य समाजलाई पञ्चमूलमा मात्र सीमित नरही हामी स्याङ्जा र चाहिँ नि देशभरि नै फैलाउने यसको चाहिँ नि उद्देश्य छ। र यो कार्यक्रम स्थल उपलब्ध गराई हामीलाई चाहिँ नि प्राविधिक र अन्य सहयोग गर्नुभएकोमा म जनहित माविको लगायत यहाँका चाहिँ नि शिक्षक साथीहरूलाई धेरै धेरै धन्यवाद साथ पञ्चमूल साहित्य समाज आभार प्रकट गर्दछ र भविष्यमा पनि हामीले यस्तो किसिमको कार्यक्रम गर्दै जाने विश्वास दिलाउँदै मेरो छोटो भनाइ यहीँ अन्त गर्न चाहन्छु र आजको कार्यक्रम यहीँ समापन भएको बेहोरा जानकारी गराउँछु। धन्यवाद। जय पञ्चमूल समाज स्याङ्जा।
आदरणीय महानुभावहरू, आजको यो कार्यक्रमको सम्पूर्ण आजको यो सम्पूर्ण कार्यक्रम
सामाजिक संसार
फेसबुक पेजबाट आउनेछ। त्यसबाट लाइक सेयर गर्न सक्नुहुनेछ, त्यसलाई हेर्न सक्नुहुनेछ र यसलाई चाहिँ यो हाम्रो गतिविधिलाई कैद गरेर तपाईहरू समक्ष पुर्याउनु हुने व्यक्तित्व हुनुहुन्छ चिरञ्जीवी ढकाल। उहाँको फेसबुक पेजलाई लाइक, कमेन्ट र सेयर गर्नुहोला र सबैले आजको कार्यक्रम हेर्नुहोला त्यसमा।
यता हेर्नुहोस् है, यो भिडियो खिच्दैछु म, यो भिडियो फोटो सबै एकैचोटि हान्ने। अनि भिडियो खिच्दैछु एकछिन।
भिडियो हो, फोटो होइन। भयो होला नि अब त। ए, कता? अन्त भिडियो गर्नु भयो, स्क्रिनसट गरे भयो नि त।
त्यही भन्नु।
भिडियो नि, ए, फोटो नि खिच्दिनँ, क्लिक्क पारेर। त्यहीबाट उता साइडमा।
त्यही भन्नु। भिडियो।